उद्घाटन भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा विशिष्ट पाहुनाको रूपमा अतिथिको रूपमा उपस्थित नेपाल हिल्फे ओइल ग्रिसका मार्टिन, नेपालका कोअर्डिनेटर श्याम सर र मञ्चमा आसीन जिल्ला समन्वय समितिका उपप्रमुख, अदान्चली गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण मान्यजन, सम्पूर्ण अतिथि गणहरू, सहभागी विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र सहभागी सम्पूर्ण ताजाकोटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यहाँको सरकारको तर्फबाट यहाँहरूमा नमन गर्न चाहन्छु, दर्शन गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। हस्त अभिवादन। उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बनाउनु पर्ने, ताजाकोटको सरकारले बनाउनु पर्ने, ताजाकोटको अथवा नेपाल सरकारले बनाउनु पर्ने, कर्णाली प्रदेश सरकारले बनाउनु पर्ने एउटा विद्यालय रामदेव आधारभूत विद्यालय आज एउटा जर्मनी नागरिकको नेपाल हिल्फे ओइल ग्रिसको सहयोगबाट आज हामीले एउटा विद्यालय प्राप्त गरेका छौँ। सर्वप्रथम यहाँको जनताको तर्फबाट, यहाँका अभिभावकको तर्फबाट र यहाँको सम्पूर्ण राजनीतिक दलको तर्फबाट र यहाँको विकास प्रेमी सम्पूर्ण आम नागरिकको तर्फबाट मार्टिन सरलाई, श्याम सरलाई र यो पहिलो कोअर्डिनेटर मेरो भतिज हेमबहादुरलाई सर्वप्रथम हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा यो विद्यालय यता रामा गाउँको तलपट्टि थियो। जहिले पनि जग्गाको विषयलाई लिएर विभिन्न समयमा राजनीतिक खिचातानी भइरहने, यो खिचातानीको अन्त्य गरेर विद्यालयको उत्तरोत्तर प्रगतिको लागि एउटा जेहाद जस्तो निर्णय छेड्नुहुने आदरणीय हाम्रो नेता निवर्तमान अध्यक्ष बागदल मल्लको नेतृत्वमा यहाँको अभिभावकले यो विद्यालयलाई यो ठाउँमा ल्याएर निर्माणको प्रक्रियाको थालनी गर्नुभएकोमा आदरणीय नेतृत्व बागदल मल्ल लगायत यहाँका सम्पूर्ण अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमीहरूलाई हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो विद्यालय निर्माण गर्न, यो विद्यालयलाई सहयोग गर्न, जब त्यो विद्यालय यहाँ सारियो, सार्ने क्रममा यहाँ पुरै जङ्गल र जमिन मात्रै थियो, बाँझो जमिन थियो। त्यति बेला तत्काल यहाँ ताजाकोट गाउँ सरकारले, गाउँपालिका सरकारले 36 लाख र अर्को रोजगारबाट 18 लाख लगानी गरेर विद्यालयको संरचना निर्माण गरियो र 79 असोजमा गएको अविरल वर्षाका कारणले माथिबाट पहिरो खसेर त्यो सम्पूर्ण संरचना ध्वस्त हुन पुग्यो। र मैले अहिले पनि सम्झिन चाहन्छु, यहाँको विद्यालय व्यवस्थापन के अरे समितिका अध्यक्षज्यू र यहाँको हेडसरलाई हाम्रो छपरालाको चौकीमा अहिले तत्कालको लागि पाल हालेर, यस्तै पाल हालेर पठन पाठन सुरु गर्नुहोस् भनेर मैले त्यो पाल वितरण गरेको मलाई अनुभूति छ। एक वर्ष अगाडि पाल वितरण गरेको अनुभूति छ भने आज यो विद्यालयको संरचना अब कसरी तयार गर्ने होला भनेर म एकदम पीडित थिएँ। सरकारको तर्फबाट, यहाँको जनताको नेतृत्वको हिसाबले तपाईँहरू लगाउन सुरु गर्नुहोस्, अब कुनै हालतले पनि जोखो खोजेर भए पनि तिरौँला भनेर भनियो। र संयोगले मेरो भतिज हेमबहादुरले श्याम सरसँग निरन्तर सम्पर्क र कोअर्डिनेसनमा रहेको र यो कार्यक्रम डेभलप गरेर यो विद्यालयको संरचना 2 करोड 48 लाखमा तयार भएको छ। त्यो 2 करोड 48 लाख भनेको यो बिल्डिङको संरचना र यो ग्राउन्डको संरचना, यो रोडदेखि लिएर यो गेटदेखि लिएर अन्य केही कामहरू पनि बाँकी छ। अन्य विद्यालयका सम्पूर्ण शैक्षिक सामग्रीहरू, त्यसपछि गएर भान्सादेखि लिएर अरू सम्पूर्ण सामग्रीहरू यही भित्र रहेको छ भने कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय तथा जिल्ला भौतिक पूर्वाधार कार्यालयमा अनुरोध गरे, यो माथिको वालहरू निर्माण भएन भने यो बिल्डिङ हामी लगानी गर्न सक्दैनौँ भन्ने उहाँहरूको रिजर्भेसन थियो, कम्प्लेन थियो। सर्वप्रथम हामीले यो वाल निर्माण गर्नको लागि बजेट खोज्यौँ, त्यसको लागि 40 लाख रुपियाँ भौतिक पूर्वाधार मन्त्रालय कर्णाली प्रदेशले त्यसको लागि बजेट जिल्लाबाट सिफारिस गरेर सहयोग गर्ने तत्कालीन हाकिम गौरीलाल ढकाल भाइ लगायत त्यो ठेक्का लगाएर यो काम सम्पन्न गर्नुहुने ठेकेदार मित्र लगायत सबै सहयोगी हातहरूलाई नमन गर्न सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीले स्थानीय सरकारले पनि केही म्याचिङ गर्नु पर्थ्यो, त्यो म्याचिङ गर्ने पैसा पनि हामीसँग भएन। तत्कालीन अर्थमन्त्री कर्णाली प्रदेश सरकारको अर्थमन्त्रीसँग अनुरोध गरियो र तत्कालीन कर्णाली प्रदेशका निवर्तमान मुख्यमन्त्री महेन्द्र शाही र जीवन शाहीज्यूको सहयोग लिएर म अर्थमन्त्री कहाँ पुगेँ र अर्थमन्त्रीज्यूलाई त्यो कुरा दर्शाएँ। मैले प्रस्ताव गरेको 50 लाख थियो, तर उहाँले 20 लाख रुपियाँ हालिदिनु भएको छ। हालेर हाम्रो म्याचिङको रूपमा हामीले त्यसलाई काम गरेर टोटल 3 करोड 26 लाखमा यो अहिलेसम्मको संरचना तयार भएको छ भने यी सम्पूर्ण सहयोग गर्ने दाताहरू, सहयोगी मनहरू र काम गर्ने यहाँका सम्पूर्ण मिस्त्री, रामा गाउँका यो वडाका दाजुभाइ दिदीबहिनीहरू सबैलाई सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।